यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु आजको एपिसोडमा। आजको एपिसोडमा मैले यहाँहरूलाई शाखा अधिकृत पदको तेस्रो पत्रको पाठ्यक्रममा आधारित रहेर यहाँहरूलाई जानकारी लिएर आएको छु। पाठ्यक्रममा रहेको छ यहाँहरूको आर्थिक वृद्धि र आर्थिक विकास भन्ने टपिक्स रहेको छ। त्यही टपिक्समा आधारित रहेर मैले आज यो जानकारीमूलक भिडियो लिएर आएको छु। यो भिडियो हेरिसके पछाडि पक्कै पनि यहाँहरूलाई आर्थिक वृद्धि र आर्थिक विकास यिनको भिन्नता को सम्बन्धमा थप स्पष्ट हुन्छ भन्ने अपेक्षा लिएको छु। र म अब ढिला नगरिकन आजको टपिक्सतर्फ प्रवेश गर्न चाहन्छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ। अब म आर्थिक वृद्धितर्फ जान चाहन्छु। सुरुमा आर्थिक वृद्धि भनेको के हो त भन्दाखेरि अर्थतन्त्रमा भएको वृद्धि हो। अब यो आर्थिक वृद्धि र आर्थिक विकासका चाहिँ विभिन्न आयामहरूमध्येको महत्त्वपूर्ण आयाम हो र चाहिँ यसमा चाहिँ आर्थिक वृद्धि पनि के हो त भन्दाखेरि अर्थतन्त्रमा भएको वृद्धि हो। अर्थतन्त्रमा भएको सकारात्मक परिवर्तन नै आर्थिक वृद्धि हो। आर्थिक क्रियाकलापबाट भएको सकारात्मक परिवर्तन नै के हो? आर्थिक वृद्धि हो। अब आर्थिक वृद्धि भनेको के हो त भन्दाखेरि अर्थतन्त्रमा भएको वृद्धि, अर्थतन्त्रका समग्र परिसूचकहरूमा भएको वृद्धि हैन। राष्ट्रिय आम्दानीमा हुने बढोत्तरी चाहिँ जुन चाहिँ कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादन वा प्रति व्यक्ति आयको आधारमा पनि हामीले के गरिन्छ त कुल आर्थिक वृद्धिलाई चाहिँ मापन गरिन्छ। भनेपछि राष्ट्रिय आम्दानीमा हुने बढोत्तरी त्यो चाहिँ अथवा जिडिपी वा जिएनपीमा भएको वा प्रति व्यक्ति आम्दानीमा भएको वृद्धि नै के रहेछ त आर्थिक वृद्धि रहेछ। अब आर्थिक वृद्धिमा कुल ग्राह्य उत्पादन भन्ने बित्तिकै तपाईँको देशभित्र भएको उत्पादन भयो। राष्ट्रिय उत्पादन भन्ने बित्तिकै के भयो त भन्दाखेरि देशभित्र उत्पादन भएकोमा बाह्य देशका मान्छे आएर गरेको उत्पादन उनीहरूले बाहिर लैजाने पैसालाई घटाएर देशभन्दा बाहिरका मान्छेले अथवा देशका मान्छेहरू जो बाहिरबाट चाहिँ पैसा कमाएका हुन्छन् त्यसलाई चाहिँ ल्याएर जोड्ने यो खालको चाहिँ के हो त भन्दाखेरि जिएनपी र कुल राष्ट्रिय उत्पादनको रूपमा रहेको हुन्छ। त्यसैले राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादनमा के हुन्छ त भन्दाखेरि बाह्य लगानी जुन चाहिँ बाह्य नेपालीहरू छन् अथवा नेपालभन्दा बाहिर बसेका नेपालीहरू छन् तिनको आम्दानीलाई जोडिन्छ, नेपालभित्र रहेका विदेशीहरूको आम्दानीलाई घटाइन्छ र कुल राष्ट्रिय उत्पादन हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यही भएर नेपाल जस्ता मुलुकहरूमा जुन अल्पविकसित मुलुकहरू, विकासोन्मुख मुलुकहरू छन् तिनमा चाहिँ जिएनपी धेरै हुन्छ, तर विकसित देशहरूमा चाहिँ जिडिपी धेरै हुन्छ। किनभने विकसित देशहरूमा उद्योग, कल कारखाना, रोजगारी सबै कुरा देशभित्रै भएको कारणले त्यहाँ चाहिँ उनीहरूको चाहिँ धेरै उत्पादन हुने, धेरै लगानी हुने सबै कुरा देशभित्रै हुन्छ। त्यस कारणले गर्दा जिडिपी चाहिँ विकसित देशहरूको चाहिँ बढी हुन्छ। अब यो आर्थिक वृद्धि चाहिँ के हो त भन्दाखेरि विकासको एउटा मुख्य साधन हो र चाहिँ एउटा के हो त आर्थिक विकासको पूर्व शर्त पनि हो। राष्ट्रिय बचत र जनसङ्ख्यामा परिवर्तनको कारण प्रत्येक खुद आयमा वृद्धि हुने प्रक्रिया पनि आर्थिक वृद्धिको रूपमा लिन सकिन्छ। विशेष गरी दोस्रो विश्वयुद्ध पछि चाहिँ जुन विकासको नयाँ सिद्धान्तको रूपमा चाहिँ आर्थिक वृद्धिलाई अँगालिएको र चाहिँ देशको विकास मापन गर्दाखेरि चाहिँ देशको चाहिँ कुल जिडिपी, प्रविधिको विकास, प्रति व्यक्ति चाहिँ आम्दानी होइन, यिनीहरूलाई चाहिँ सूचकको रूपमा लिइन्थ्यो र विकासको साधन र साध्यको रूपमा पनि लिइन्थ्यो। तर वृद्धिलाई मात्रै आधार मान्दाखेरि विकासले गति लिन सकेन, वास्तविक विकास हुन सकेन भन्ने कुराको महसुस चाहिँ विशेष गरी सन् 1990मा एउटा चाहिँ मानव विकास प्रतिवेदन भन्ने तयार भएको थियो। त्यो मानव विकास प्रतिवेदनले चाहिँ कैयौँ देश आर्थिक विकासमा अगाडि रहे तापनि, आर्थिक वृद्धिमा अगाडि रहे तापनि के भयो त भन्दाखेरि मानवीय विकासमा चाहिँ सवालमा पछाडि परेको निष्कर्ष निकाल्यो। त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि पैसा मात्रै हुनु विकास रहन्छ, उत्पादन मात्रै हुनु विकास रहन्छ। पूर्ण विकास हुनको लागि उत्पादन र चाहिँ पैसा सँगसँगै त्यसका चाहिँ मानवीय विकासका विविध आयाममा पनि विकास हुनुपर्ने रहेछ भन्ने महसुस चाहिँ 1990 पछाडि चाहिँ हामीले के अरे महसुस गरेको पाइन्छ। अब आर्थिक वृद्धिका क्षेत्रहरूमा चाहिँ विशेष गरी कुन कुन पर्छन् त भन्दाखेरि आर्थिक वृद्धिका क्षेत्रहरू भनेको उत्पादनमा वृद्धि होइन, तपाईँको चाहिँ कृषि तथा गैर कृषि क्षेत्रहरूको उत्पादनमा वृद्धिका कुरा, लगानीमा वृद्धि भयो होइन, सार्वजनिक वा निजी क्षेत्रमा भएको वस्तु तथा सेवाको उत्पादन सञ्चालनमा चाहिँ वितरणमा गरेको खर्चहरू, लगानीहरू ती कुराहरू भए। त्यसै गरी रोजगारीमा भएको वृद्धिहरू भयो, व्यापारमा भएको, आयमा भएको, मूल्यमा होइन, बचतमा, उपभोगमा, यी समग्र पक्षहरू चाहिँ आर्थिक वृद्धिका क्षेत्रहरू हुन्। यी क्षेत्रहरूमा भएको वृद्धिलाई आर्थिक वृद्धिको रूपमा पनि लिइन्छ। त्यसैले आर्थिक वृद्धिका क्षेत्र भनौँ भने उत्पादनका वृद्धि, लगानी वृद्धि, रोजगारीमा वृद्धि, व्यापारमा, आयमा, मूल्यमा होइन, बचतमा, उपभोगमा यी पक्षहरू रहने भए। त्यसैले आर्थिक वृद्धि के रहेछ त भन्दाखेरि विकासको महत्त्वपूर्ण आयामहरूमध्येको एक महत्त्वपूर्ण आयाम हो हैन। अनि अर्थतन्त्रमा भएको समग्र परिसूचकहरूको वृद्धि नै आर्थिक वृद्धि हो, अर्थतन्त्रमा भएको वृद्धि नै आर्थिक वृद्धि हो। यसलाई चाहिँ जिडिपी वा जिएनपी वा प्रति व्यक्ति आयबाट चाहिँ के गरिन्छ, मापन गरिन्छ भन्ने कुरालाई मेन बुझ्नु पर्यो। र राष्ट्रिय बचत र जनसङ्ख्यामा भएको परिवर्तनको कारण प्रति व्यक्ति खुद आयमा हुने प्रक्रिया पनि के हो त, आयमा हुने वृद्धि हुने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि आर्थिक वृद्धि हो भन्ने सन्दर्भले हामीले बुझ्नुपर्ने हुन्छ।
अब आर्थिक वृद्धिको हामीलाई आवश्यकता किन भयो त भन्दाखेरि मैले अघि पनि भने आर्थिक वृद्धि भनेको के रहेछ त भन्दाखेरि आर्थिक विकासको पनि पूर्व शर्त रहेछ। अब अर्थतन्त्रलाई गति प्रदान गर्ने माध्यमको रूपमा आर्थिक वृद्धि हुँदो रहेछ हैन। आर्थिक विकासको आधार वा पूर्व शर्तको रूपमा रहेछ। आर्थिक वृद्धि बिना चाहिँ समग्र विकास प्रक्रिया चाहिँ अगाडि बढ्न नसक्ने हुँदा विकासोन्मुख देशमा मात्रै होइन कि विकासशील देशमा र विकासोन्मुख देशमा सबैमा चाहिँ के त भन्दाखेरि आर्थिक वृद्धिको आवश्यकता पर्दो रहेछ। विकास अझ विशेष गरी विकासशील देशहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक वृद्धिलाई अझ बढी जोड दिएको पाइन्छ। अब आर्थिक वृद्धिको आवश्यकता चाहिँ विकासका लागि चाहिँ स्रोत साधन जुटाउनको लागि, पुँजी जुटाउन, परिचालन गर्नको लागि हैन, यी हिसाबले चाहिँ आर्थिक वृद्धिको आवश्यकता पर्छ। त्यसै गरेर लगानीकर्ताहरू, उत्पादकहरू, व्यवसायीहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि हैन, त्यसो गरेर चाहिँ आर्थिक सामाजिक न्यायहरू प्रदान गर्नको लागि, आर्थिक समानता र चाहिँ विकास हासिल गर्नको लागि, बजारको क्रियाशीलता बढाउनको लागि, राजस्व वृद्धि गर्न, रोजगारी सिर्जना गर्न, यी समग्र पक्षहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक वृद्धिको आवश्यकता हुन्छ। आर्थिक वृद्धि विकासको पूर्व शर्त पनि भएको, आर्थिक विकासकै पनि पूर्व शर्त भएको र लगानीका लागि स्रोत जुटाउने, पुँजी जुटाउने, परिचालन गर्ने, लगानीकर्ता उत्पादक व्यवसायलाई प्रोत्साहित गरेर आर्थिक सामाजिक न्याय प्रदान गर्न र अन्य आर्थिक चाहिँ न्याय, आर्थिक समानता, विकास समग्र हासिल गर्न, यी समग्र पक्षहरूमा र चाहिँ राजस्व वृद्धि गर्नदेखि लिएर समग्र पक्षहरूमा चाहिँ के हो त भन्दाखेरि आर्थिक वृद्धिको आवश्यकता हुँदो रहेछ। अब यो यहाँलाई कहिलेकाहीँ आर्थिक वृद्धि र गरिबी निवारणको चाहिँ के कस्तो सम्बन्ध रहन्छ भनेर पनि यहाँलाई चाहिँ यस्ता अलिकति रिलेटेड क्वेसनहरू आउन सक्ने हुन्छ। अब आर्थिक वृद्धि र गरिबी निवारणको सम्बन्ध चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक वृद्धिको बारेमा त मैले यहाँलाई भनिसकेँ। अब गरिबी भनेको के हो त भन्दाखेरि जुन चाहिँ आम्दानी कम भएर आधारभूत आवश्यकता पुरा गर्न सक्ने अवस्था नभएको अवस्थालाई चाहिँ के भनिन्छ, अथवा निश्चित आय नहुने वा चाहिँ जुन चाहिँ क्यालोरी चाहिँ उपभोग गर्न सक्ने अवस्था चाहिँ नभएको अवस्थालाई के भनिन्छ त भन्दाखेरि गरिबी भनिन्छ। गरिबीलाई विशेष त सापेक्ष र निरपेक्ष दुई हिसाबले चाहिँ हेर्न सकिन्छ। जुन चाहिँ तपाईँको निश्चित आय नहुने वा क्यालोरी उपभोग गर्न सक्ने अवस्था पनि रहँदैन, त्यो चाहिँ त्यस्तो अवस्था त्यतिसम्मको अवस्था पनि नरहेको अवस्थाले, त्योभन्दा तलको अवस्थाले के भन्छ, निरपेक्ष गरिबीको रूपमा लिइन्छ। अब आर्थिक वृद्धि र गरिबी निवारणको सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि एक त आर्थिक वृद्धि बढ्नु भनेको प्रति व्यक्ति आम्दानी बढ्नु हो, जिडिपी बढ्नु हो, आय बढ्नु हो। त्यो हिसाबले चाहिँ के हो त भन्दाखेरि आर्थिक वृद्धि बढ्ने बित्तिकै आम्दानी बढ्छ, जिडिपी बढ्छ, आय बढ्छ, आय बढ्दा के हुन्छ, जीवनस्तर बढ्छ, जीवनस्तर सुध्रिन्छ हैन। तर प्रति व्यक्ति आम्दानीको वृद्धि दर चाहिँ के हुनुपर्छ त भन्दाखेरि जनसङ्ख्याको वृद्धि दरभन्दा बढी हुनुपर्छ। किनभने प्रति व्यक्ति आम्दानी भनेको त जनसङ्ख्यासँग डिभाइड गर्ने हो। त्यो हिसाबले चाहिँ प्रति व्यक्ति आम्दानीको वृद्धि दर चाहिँ जनसङ्ख्या वृद्धि दरभन्दा बढी हुनुपर्छ। अनि अर्कोतिर के हुन्छ त भन्दाखेरि जिडिपी बढ्दाखेरि चाहिँ राष्ट्रिय आम्दानी बढ्छ, राष्ट्रिय आम्दानी बढ्दा के हुन्छ, लगानी बढ्छ, लगानी बढ्यो भने के हुन्छ, रोजगारी बढ्छ, रोजगारीहरू सिर्जना हुन्छ, रोजगारी बढ्छ, यसले चाहिँ के हुन्छ, गरिबी घटाउँछ। अनि राष्ट्रिय आम्दानी बढ्दाखेरि चाहिँ जुन चाहिँ राष्ट्रिय आय बढ्यो भने के हुन्छ त भन्दाखेरि सामाजिक न्याय पनि हुन्छ। किनभने राष्ट्रिय आय बढेपछि धेरै हुनेबाट कर लिने हैन, अन्त चाहिँ उत्पादन उद्योगहरूले पनि कल कारखानाहरूले पनि कर धेरै बुझाउने, अनि त्यो करहरू चाहिँ के हुन्छ त भन्दाखेरि कमजोर वर्गमा पनि पुनर्वितरण हुन्छ। त्यसैले चाहिँ राष्ट्रिय आय बढ्दा के हुन्छ त सामाजिक न्याय पनि हुन्छ, पुनर्वितरण पनि हुन्छ हैन, करहरूमा वृद्धि हुन्छ, अनि सशक्तिकरण हुन्छ, क्षमताको विकास हुन्छ। कमजोर वर्गहरूको क्षमताको विकास भएपछि के हुन्छ त उनीहरू सुध्रिन्छन्, उनीहरूका बच्चा बच्चीले शिक्षा पाउन सक्छन्, उनीहरूको आम्दानी बढेपछि राम्रो शिक्षा पनि पाउन सक्छन्। शिक्षा पाएपछि के हुन्छ त भन्दाखेरि उनीहरू पनि थप सशक्त हुन्छन्, चेतनशील हुन्छन्, सशक्तिकृत हुन्छन्, क्षमतावान हुन्छन् र चाहिँ के हुन्छ त विकासमा अगाडि बढ्छ। त्यसैले गरिबी निवारणसँग के हुन्छ त आर्थिक वृद्धिको प्रत्यक्ष सम्बन्ध रहेको छ। राष्ट्रिय आम्दानी बढ्दा सामाजिक न्याय पनि बढ्ने, पुनर्वितरण पनि बढ्ने, कर बढ्ने, सशक्तिकरण बढ्ने, क्षमता विकास बढ्ने, यी समग्र पक्षहरू बढ्छ, जसले रोजगारी बढ्छ हैन, उसको बच्चा शिक्षित हुन्छन्, सचेतना बढ्छ, सुध्रिन्छन्, सृजनात्मकता बढ्छ, आम्दानी बढ्छ, सबै कुराहरू हुन्छ। त्यस कारणले आर्थिक वृद्धिले गरिबी निवारणसँग चाहिँ तपाईँको चाहिँ झट्ट हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि के हो त भन्दाखेरि आर्थिक वृद्धिले चाहिँ तपाईँको सामाजिक न्याय पुनर्वितरणमा जोड दिँदैन भन्ने एउटा पाटो छ। तर आर्थिक वृद्धिले के गर्ने भयो त भन्दाखेरि आर्थिक वृद्धि बढ्दाखेरि धनी र गरिब बिचको ग्याप त त्यो ग्यापको चाहिँ मापन चाहिँ आर्थिक वृद्धिले गर्दैन। तर के हुन्छ त भन्दाखेरि धनी झन् धनी हुँदा पनि के हुन्छ त उसले चाहिँ कर त बढी बुझाएको हुन्छ, अथवा उद्योग कल कारखानाहरू बढी विस्तार भएका हुन्छन्, अथवा बढी उत्पादन हुनसक्छ, त्यो उत्पादनमा बढी कर आउँछ हैन। त्यो कर भएपछि के हुन्छ त त्यो करको चाहिँ पुनर्वितरण गरिबमा पनि जान्छ हैन। सामाजिक न्यायका कुरा, सामाजिक सुरक्षाका कुरा, पुनर्वितरणका कुरा हैन, यस्तै यी तर्फहरूतर्फ चाहिँ जान्छ। त्यो हिसाबले पनि आर्थिक वृद्धि हुँदाखेरि के हुन्छ भन्दाखेरि गरिबी निवारणमा सहयोग पुग्छ। अर्को के हुन्छ, आर्थिक वृद्धि बढ्दाखेरि उत्पादन बढ्ने हो, कल कारखाना बढ्ने हो, लगानी बढ्ने हो, त्यो हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, रोजगारी पनि बढ्ने हुन्छ। रोजगारी बढेपछि के हुन्छ त भन्दाखेरि उनका बच्चा बच्चीले पनि राम्रो शिक्षा दीक्षा पाउने हैन, उनको कुपोषण नहुने, उनीहरूको स्वास्थ्य राम्रो हुने, यी हिसाबले चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले आर्थिक वृद्धि र गरिबी निवारणको सम्बन्ध भनौँ भने यी कुराहरूलाई जोडेर यहाँले आर्थिक वृद्धि र गरिबी निवारणको सम्बन्धलाई लेख्नुपर्ने हुन्छ।
त्यस पछाडि म यहाँहरूलाई आर्थिक विकासतर्फ जान चाहन्छु। अब आर्थिक विकास भनेको के हो त भन्दाखेरि आर्थिक वृद्धि सँगसँगै भएको आर्थिक वृद्धि प्लस सकारात्मक परिवर्तनलाई आर्थिक विकासको रूपमा लिइन्छ। आर्थिक विकास के हो त भन्दाखेरि अर्थतन्त्रको साबिकको स्तरबाट उच्च स्तरको तर्फ पुगेको, तर चाहिँ के हो त भन्दाखेरि समग्र विकासको पक्षलाई चाहिँ के भन्छ, अर्थतन्त्रको समग्र विकासबाट अर्थतन्त्रको साबिकको स्तरबाट उच्च स्तरको समग्र विकासतर्फ गएको अवस्था नै के हो त आर्थिक विकास हो। आर्थिक वृद्धि र सकारात्मक परिवर्तनको समष्टि नै आर्थिक विकास हो। भनेपछि आर्थिक विकास के रहेछ त भन्दाखेरि आर्थिक वृद्धि प्लस सकारात्मक परिवर्तन हुँदो रहेछ, हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै के हो त आर्थिक विकास भनेको भन्दाखेरि अर्थतन्त्रका चाहिँ सबै क्षेत्रहरूको चाहिँ सबलता अथवा सबै क्षेत्रको चाहिँ सकारात्मक परिवर्तन नै आर्थिक विकास हो। आर्थिक विकासले चाहिँ के गर्छ, सबै नागरिकको जीवनस्तरलाई सुधार्ने, सामाजिक न्याय प्रदान गर्ने र चाहिँ सामाजिक न्यायसहितको आर्थिक वितरणको चाहिँ माग गर्दछ। गरिब र धनी बिचको ग्यापलाई घटाउने काम आर्थिक विकासले गर्दछ। त्यसैले आर्थिक विकासले के गर्छ त भन्दाखेरि आयको पुनर्वितरणसहित सामाजिक न्यायसहित सशक्तिकरणसहित विकास आर्थिक पक्षका समग्र आयामहरूबाट समग्र पक्षमा चाहिँ के विकास हुन के हो त आर्थिक विकासको रूपमा लिँदो रहेछ। आर्थिक विकासले चाहिँ सबै नागरिकको जीवनस्तरलाई सुधार्ने, सामाजिक न्यायसहितको चाहिँ आर्थिक वितरणको माग गर्दो रहेछ। आर्थिक स्रोत र चाहिँ साधनहरूमाथि सबै नागरिकको पहुँच, आर्थिक गतिविधिमा सहभागिता र उपलब्धिहरूको चाहिँ सामाजिक न्यायसहितको समान वितरण नै आर्थिक विकासको रूपमा रहँदो रहेछ। त्यसैले आर्थिक विकास के रहेछ त भन्दाखेरि आर्थिक स्रोत र साधनहरूमाथि सबै नागरिकहरूको पहुँच, आर्थिक गतिविधिमा सहभागिता र उपलब्धिहरूको सामाजिक न्यायसहितको समान वितरण नै आर्थिक विकास रहेछ। यो हिसाबले बुझ्नुपर्ने हुन्छ। त्यस्तै के हो त दिगो आर्थिक वृद्धि, यस्तो दिगो आर्थिक वृद्धि जसले चाहिँ वितरण प्रणालीलाई समेट्छ त्यो नै आर्थिक विकास हो। भनेपछि आर्थिक विकासले के गर्दैछ त भन्दाखेरि यस्तो दिगो आर्थिक वृद्धि हो, त्यो दिगो आर्थिक वृद्धिले के गर्छ त भन्दाखेरि वितरण प्रणालीलाई पनि समेट्छ अथवा चाहिँ सामाजिक न्याय र वितरण प्रणालीलाई समेट्छ। वितरण प्रणालीले सामाजिक न्यायलाई सम्बोधन गर्ने हिसाबले के हुन्छ त भन्दा आर्थिक विकास भनेको अर्थतन्त्रको साबिकको स्तरबाट उच्च स्तरतर्फको समग्र विकास हो। आर्थिक वृद्धि र सँगसँगै सकारात्मक परिवर्तनको समष्टि नै आर्थिक विकास हो। अर्थतन्त्रका सबै क्षेत्रको सबलता, सकारात्मक परिवर्तन नै आर्थिक विकास हो। आर्थिक विकासले के गर्दो रहेछ त भन्दा सबै नागरिकको जीवनस्तर सुधार्ने र सामाजिक न्यायसहितको आर्थिक वितरणको माग गर्दो रहेछ। र आर्थिक स्रोत र साधनहरूमाथि सबै नागरिकको पहुँच, आर्थिक गतिविधिमा सहभागिता र उपलब्धिहरूको सामाजिक न्यायसहितको वितरण नै के रहेछ, आर्थिक विकास रहेछ। आर्थिक विकास हुनलाई के गर्नुपर्छ त भन्दाखेरि राष्ट्रिय उत्पादनमा वृद्धि हुनुपर्छ र राष्ट्रिय उत्पादनमा वृद्धि सँगसँगै के हुनुपर्छ, रोजगारीको सिर्जना हुनुपर्छ। रोजगारीमा के हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ, तब मात्र के हुन्छ, गरिबी घट्छ। त्यसैले गरिबी घट्नु मात्रै होइन कि त समग्र मानव विकासको पक्षहरूमा लगेर आर्थिक विकासले के गर्छ त राष्ट्रिय उत्पादनमा वृद्धि भएर रोजगारी सिर्जना हुने, रोजगारीमा सबैको चाहिँ पहुँच स्थापित हुने र चाहिँ गरिबी घटाउने सम्मको सन्दर्भ चाहिन्छ। त्यसैले आर्थिक विकास हुनलाई चाहिँ यी पक्षहरू चाहिन्छ। त्यस्तै गरेर स्तरीय र व्यावहारिक शिक्षा चाहिन्छ, होइन। आर्थिक विकास हुनलाई के चाहियो, अर्को भन्दा स्तरीय र व्यावहारिक शिक्षा पनि चाहियो, होइन। स्तरीय स्वास्थ्य पोषण चाहियो, व्यक्तिगत स्वतन्त्रता चाहियो, गरिबी न्यूनीकरण, अवसरमा समानता, यी पक्षहरू चाहिँ आर्थिक विकासमा चाहिन्छन्। त्यसैले आर्थिक विकासमा मुख्य तीनवटा पक्षलाई लिइन्छ हामीले, आत्मनिर्भर, आत्मसम्मान र समानता वा स्वतन्त्रता। भनेपछि आर्थिक विकासका मुख्य तीन उद्देश्य आत्मनिर्भर, आत्मसम्मान र समानता वा स्वतन्त्रता, यी पक्षहरू सहितको विकास नै आर्थिक विकास हो। आर्थिक विकासले के गर्दो रहेछ त भन्दाखेरि आर्थिक वृद्धि सँगसँगै सकारात्मक परिवर्तन, आर्थिक सामाजिक न्याय र के त भन्दाखेरि रोजगारीमा चाहिँ के त सबैको पहुँचको स्थापना र चाहिँ के त भन्दाखेरि आर्थिक स्रोत र साधनहरूमाथि सबै नागरिकको पहुँच, आर्थिक गतिविधिमा सहभागिता र उपलब्धिहरूको सामाजिक न्यायसहितको वितरण नै आर्थिक विकास रहेछ। आर्थिक विकास हुनलाई यी मैले अघि भनेका कुराहरू जुन थिए, राष्ट्रिय उत्पादनमा वृद्धि भएर रोजगारीको सिर्जना हुने, त्यसमा सबैको पहुँच हुने, स्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्ने, स्तरीय स्वास्थ्य पोषणको अवस्था उपलब्ध गराउने, व्यक्तिगत स्वतन्त्रता, होइन, गरिबी न्यूनीकरण, अवसरमा समानता, यी पक्षहरू हुँदा रहेछन्। र आर्थिक विकासका मुख्य तीनवटा पक्ष मैले जुन अघि भनेको थिएँ, आत्मनिर्भर, आत्मसम्मान र समानता वा स्वतन्त्रता चाहिँ आर्थिक विकासका मुख्य तीनवटा उद्देश्य रहेछन्। र रोजगारीका लागि पनि स्वस्थ जीवन, सिप, व्यावहारिक शिक्षा, होइन, यी कुराहरू चाहिन्छ र चाहिँ आर्थिक विकासले चाहिँ यसलाई चाहिँ के गर्छ, वकालत गर्छ। भनेपछि रोजगारीको जुन कुराहरू छ, रोजगारीको लागि स्वस्थ जीवन पनि चाहियो, सिप पनि चाहियो, व्यावहारिक शिक्षा पनि चाहियो। भनेपछि यी सबै पक्षहरू पनि कमजोर वर्गलाई पनि दिलाउने काम चाहिँ आर्थिक विकासले गर्दो रहेछ। तसर्थ आर्थिक वृद्धिले चाहिँ साँघुरो अर्थ बोक्छ भने आर्थिक विकासले के गर्दछ, बृहत अर्थ बोक्दो रहेछ भन्ने कुरा सम्झिन पर्यो। त्यसैले अविकसित मुलुकहरूले चाहिँ आर्थिक विकासमा बढी चाहिँ जोड दिन्छन्, तर विकसित मुलुकहरूले चाहिँ के गर्छन् त आर्थिक विकास चाहिँ उनीहरूको चाहिँ भइसकेको हुन्छ भनेको चाहिँ आर्थिक सामाजिक न्याय वितरण भएका कुराहरू भइसक्छन्, होइन। अनि त्यहाँबाट उनीहरूको चाहिँ स्तरीय शिक्षा, स्वास्थ्य, होइन, गरिबी न्यूनीकरणका कुरा, अवसरमा समानता, व्यावहारिक शिक्षा, यी सबै कुराहरू पनि भइसकेका हुन्छन्, रोजगारीको सिर्जना पनि भइसकेको हुन्छ। त्यसैले उनीहरूले चाहिँ आर्थिक विकासमा भन्दा पनि आर्थिक वृद्धिमा जोड दिएका हुन्छन्, किनकि उनीहरू विकसित देशहरूमा आर्थिक वृद्धि भइसकेको, आर्थिक विकास भइसकेको हुन्छ, उनीहरूले वृद्धिमा जोड दिएका हुन्छन्। त्यसैले कहिलेकाहीँ मान्छेलाई कन्फ्युज हुन्छ, आर्थिक वृद्धि पहिला कि आर्थिक विकास पहिला भन्ने हुन्छ, होइन। तर के हो भन्दाखेरि आर्थिक विकासको पूर्व शर्त चाहिँ आर्थिक वृद्धि हो। आर्थिक वृद्धिपछि आर्थिक विकास हुन्छ, आर्थिक विकास भइसके पछाडि फेरि के हुन्छ त आर्थिक वृद्धिलाई नै जोड दिइन्छ। त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। अब आर्थिक विकासका केही सूचकहरू पनि रहेका छन्। आर्थिक विकासका सूचकहरू के हुन् त भन्दाखेरि कुल राष्ट्रिय उत्पादनमा वृद्धि पनि हो, होइन, प्रति व्यक्ति आयमा वृद्धि पनि हो। आर्थिक पक्ष तर्फ हेर्नुभयो भने यहाँले जुन उत्पादनमा वृद्धि, जीवनस्तरमा वृद्धि, होइन, जीवनस्तरमा सुधारका कुरा, अनि वितरण प्रक्रियामा प्रभावकारिता, बेरोजगारी र गरिबीमा कमी, यस्ता कुराहरू आर्थिक पक्षमा रहेका आर्थिक कल्याणका कुराहरूमा पनि रहने भयो आर्थिक विकासका सूचकहरूमा। अनि आर्थिक विकासका कुराहरूमा चाहिँ सामाजिक पक्ष पनि जुन लामो औसत आयुका कुराहरू, स्वास्थ्यका कुरा, साक्षरता शिक्षाहरूको कुरा, प्रति व्यक्ति क्यालोरीहरूको कुरा, होइन, बाल मृत्युदर, शिशु मृत्युदर, मातृ मृत्युदर, यी कुराहरू, होइन, सबै पक्षहरू सामाजिक पक्षहरू पनि कहाँ रहन्छन् त आर्थिक विकासका सूचकहरूमा रहन्छन्। विशेष गरी अझै गोनी कोफिसियन्ट, जुन गिनी कोफिसियन्ट भन्छ, यहाँको चाहिँ जुन चाहिँ धनी र गरिब बिचको खाडलको ग्यापका कुराहरू यो चाहिँ कम हुँदै जाने कुराहरू, होइन। अनि यो गिनी कोफिसियन्टलाई पनि हेरिन्छ आर्थिक विकासको सूचकको रूपमा। मानव विकास सूचकाङ्कका कुराहरू भए जुन मैले अघि भनेका आर्थिक सामाजिक पक्षहरूमा पनि यो केन्द्रित रहन्छ, गरिबीका कुराहरू भए, यी समग्र पक्षहरूबाट आर्थिक विकासका सूचकहरूलाई लिइन्छ। आर्थिक विकासका सूचक यिनै हुन्। भनेपछि आर्थिक विकासका सूचक के रहेछन् त कुल राष्ट्रिय उत्पादन जिडिपी, प्रति व्यक्ति आयमा वृद्धि, होइन, जुन उत्पादन जीवनस्तरमा सुधारका कुरा, वितरण प्रक्रियामा प्रभावकारिताका कुरा, सामाजिक न्याय सशक्तिकरणका कुरा, होइन, साक्षरताका कुरा, व्यक्तिगत चाहिँ प्रति व्यक्ति क्यालोरीका कुराहरू, बाल मृत्युदर, शिशु मृत्युदरका कुराहरू, गिनी कोफिसियन्टका कुराहरू, होइन, धनी र जुन चाहिँ धनी र गरिब बिचको खाडलका कुराहरू, होइन, एसडिआई, यी समग्र पक्षहरू चाहिँ आर्थिक विकासका सूचकका रूपमा रहन्छन्। अब यहाँहरूलाई चाहिँ आर्थिक वृद्धि र चाहिँ विकासका लागि चाहिँ जुन चाहिँ मैले भनेको थिएँ आर्थिक वृद्धि र विकासका लागि चाहिँ के के हुनुपर्छ त, अथवा आर्थिक वृद्धि र विकासका लागि के कस्ता कुराहरू हुनुपर्छ त भन्यो भने कृषिमा चाहिँ आधुनिकीकरण र व्यवसायीकरण हाम्रोमा, किनभने हाम्रो अर्थतन्त्रको प्रमुख स्रोतको रूपमा कृषि क्षेत्र छ, तर हाम्रो कृषिको व्यवसायीकरण, कृषिको चाहिँ आधुनिकीकरण हुन सकेको छैन। त्यसैले हाम्रोमा आर्थिक वृद्धि र आर्थिक विकासका लागि के हुनुपर्छ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण हुनुपर्छ। फराकिलो र चाहिँ प्रभावकारी रूपमा चाहिँ कर नीति अवलम्बन गरिनुपर्छ, होइन, लगानी चाहिँ प्रोत्साहनयुक्त लगानी, होइन, चाहिँ लगानीलाई चाहिँ प्रोत्साहन गर्न सकिने खालको मौद्रिक नीति, वित्तीय नीतिहरूको अवलम्बन गरिनुपर्छ, होइन, दक्ष मानव संसाधन विकासमा चाहिँ जोड दिनुपर्छ, विकासहरूमा चाहिँ साझेदारी सहकारिता हुनुपर्छ, सिप विकासहरू चाहिँ र चाहिँ सिप विकास गर्ने रोजगारी सिर्जना गर्ने काम हुनुपर्छ, होइन, उपयुक्त सुरक्षा नीतिहरू चाहिँ अवलम्बन गरिनुपर्छ, जसले चाहिँ औद्योगिक व्यवस्थापन गर्न, औद्योगिक लगानी गर्न, बाह्य लगानी भित्राउन, यी सबै कुराहरूमा जोड दिन्छ। अनि मानव विकासहरूमा जोड दिनुपर्छ। यी समग्र पक्षहरू चाहिँ जोड दिन सक्यो भने के हुन्छ त आर्थिक वृद्धि र आर्थिक विकास अवलम्बन गर्न सकिन्छ। त्यसैले आर्थिक वृद्धि र आर्थिक विकासका लागि के गर्नुपर्छ त भन्यो भने यी कुराहरूलाई यहाँले लेख्न सक्नुहुन्छ। भनेपछि अब यहाँलाई अब आर्थिक वृद्धि र आर्थिक विकासको चाहिँ भिन्नता के हो भनेर अलिकति बढी यो दुईटाको भिन्नता जान्नुभयो भने यहाँलाई आर्थिक वृद्धि र आर्थिक विकासको परिभाषा लेख्न पनि निकै सजिलो हुन्छ। त्यो हिसाबले म आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नता पनि यहाँलाई बताउँछु। अब आर्थिक वृद्धि भनेको मैले अघि पनि भने अर्थतन्त्रको वृद्धि दर हो भने आर्थिक विकास के हो त अर्थतन्त्रको वृद्धि प्लस सकारात्मक परिवर्तन हो। भनेपछि आर्थिक वृद्धिले अर्थतन्त्रको वृद्धि हेर्छ, आर्थिक वृद्धिलाई हेर्छ, होइन, अथवा अर्थतन्त्रको वृद्धि दरलाई हेर्छ भने आर्थिक विकासले अर्थतन्त्रको वृद्धि सँगसँगै सकारात्मक परिवर्तनलाई पनि हेर्दछ। र अर्को के त भन्दाखेरि आर्थिक वृद्धि सङ्कुचित अवधारणा हो, यसले चाहिँ आर्थिक पक्षलाई मात्रै बढी जोड दिन्छ भने आर्थिक विकास बृहत अवधारणा हो, यो चाहिँ व्यापक अवधारणा हो। यसले चाहिँ के त आर्थिक विकास, सामाजिक न्याय, पुनर्वितरण र सशक्तिकरण, होइन, यी सबै पक्षहरूलाई हेर्छ। अब आर्थिक वृद्धि के हो त भन्दाखेरि उत्पादन वृद्धिलाई बढी जनाउँछ भने उत्पादन वृद्धि सँगसँगै चाहिँ सामाजिक संरचनाहरूको परिवर्तनलाई पनि चाहिँ के त भन्दाखेरि आर्थिक विकासले जनाउँछ। अनि धनी राष्ट्रले चाहिँ आयस्तर माथि लैजानलाई चाहिँ आर्थिक वृद्धिलाई चाहिँ बढी जोड दिन्छन् भने गरिब राष्ट्रहरूले चाहिँ के गर्छन्, आयस्तरमा माथि लैजान के गर्छन् त भन्दा आर्थिक विकासमा जोड दिन्छन्। अब आर्थिक वृद्धिले अर्को चाहिँ के त आर्थिक वृद्धिमा भन्दाखेरि राष्ट्रिय बचत र जनसङ्ख्यामा परिवर्तनका कारणले चाहिँ निर्धारित गरिन्छ आर्थिक वृद्धि।
राष्ट्रिय बचत, जुन राष्ट्रिय बचत हुन्छ र जनसङ्ख्यामा परिवर्तन हुन्छ, यसको कारणले चाहिँ आर्थिक वृद्धि निर्धारण हुन्छ। तर लगातार र चाहिँ नियमित परिवर्तनको कुरा र क्रमशः सुधारलाई चाहिँ केले आर्थिक विकासले जनाउँछ भनेपछि आर्थिक विकास चाहिँ गतभन्दा अहिले कस्तो छ भन्ने क्रमले त्यो हिसाबले चाहिँ बढी हेरिन्छ। अब आर्थिक वृद्धि के हो त भन्दाखेरि प्रति व्यक्ति आयमा भएको वृद्धिलाई जनाउँछ। आर्थिक वृद्धि चाहिँ प्रति व्यक्ति आम्दानीमा भएको वृद्धिलाई जनाउँछ भने आर्थिक विकासले के गर्छ त भन्दाखेरि न्यून उत्पादकत्वबाट बढी उत्पादकत्वतर्फको परिवर्तन कस्तो छ भन्ने कुरालाई पनि हेर्छ। र विशेष गरी आर्थिक वृद्धिले चाहिँ परिमाणात्मक वृद्धिलाई हेर्छ भने आर्थिक विकासले के गर्छ, परिमाणात्मक र गुणात्मक दुईटै वृद्धिलाई हेर्छ। र अर्को चाहिँ के त भन्दाखेरि आर्थिक वृद्धिले चाहिँ विकसित देशहरूको प्राथमिकतामा पर्छ। मैले अघि पनि भने आर्थिक वृद्धि भनेको विकसित देशहरूले अवलम्बन गर्छन् र विकसित देशको प्राथमिकतामा पर्छ। तर आर्थिक विकास चाहिँ के हो, विकासोन्मुख देशहरूको प्राथमिकतामा पर्छ। अब आर्थिक वृद्धिले चाहिँ विशेष गरी अब आर्थिक पक्षमा मात्रै जोड दिन्छ भने मैले अघि पनि भने जुन सङ्कुचित र बृहत अवधारणाको हिसाबले, समष्टि अवधारणाको हिसाबले आर्थिक वृद्धिले आर्थिक पक्षमा मात्रै जोड दिन्छ। अब विकासले के गर्छ त भन्दाखेरि सामाजिक, राजनीतिक, शैक्षिक होइन यी सबै पक्षहरूमा जोड दिन्छ। अनि आर्थिक वृद्धिले चाहिँ पुनर्वितरणमा जोड दिँदैन, यो एक आयामिक छ। तर आर्थिक विकासले पुनर्वितरणमा, सामाजिक न्याय सहितको पुनर्वितरणमा जोड दिन्छ, यो बहुआयामिक छ। अनि धनी र गरिब बिचको ग्याप चाहिँ हुनसक्छ आर्थिक वृद्धिमा चाहिँ, तर आर्थिक त्यसलाई चाहिँ धनी र गरिब बिचको ग्यापलाई जुन मैले अघि गिनी कोफिसियन्ट भनेको थिएँ त्यो कुराहरूलाई चाहिँ आर्थिक वृद्धिले ख्याल गर्दैन। तर आर्थिक विकासले चाहिँ गिनी कोफिसियन्टलाई पनि ख्याल गर्छ, धनी र गरिब बिचको ग्यापलाई घटाउने काम गर्छ। अनि आर्थिक वृद्धि के हो त भन्दाखेरि उत्पादकत्व वृद्धिसँग बढी सम्बन्धित छ आर्थिक वृद्धि, तर आर्थिक विकास के छ, जीवन स्तरको सुधारसँग सम्बन्धित छ। त्यसैले आर्थिक वृद्धि भनेको उत्पादन उत्पादकत्वको वृद्धिसँग, आर्थिक विकास जीवन स्तरको सुधारसँग, सामाजिक न्यायसँग सम्बन्धित छ। त्यो हिसाबले आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नता भनौँ भने यहाँले जति पनि लेख्न सक्नुहुन्छ। र म अन्त्यमा अब थोरै यहाँलाई के भन्छु भने कहिलेकाहीँ यहाँलाई प्रश्न आउन सक्छ, धनी देशले चाहिँ आर्थिक वृद्धिमा र गरिब देशले चाहिँ आर्थिक विकासमा जोड दिन्छ किन भन्ने प्रश्न चाहिँ आउन सक्छ। यो महत्त्वपूर्ण प्रश्न पनि हो। यहाँले यसलाई चाहिँ अब यति भनिसके पछाडि पक्कै पनि यहाँले धेरै कुरा त बुझिसक्नुहुन्छ। धनी देशले चाहिँ आर्थिक वृद्धिलाई जोड दिन्छन्, गरिब देशले चाहिँ आर्थिक विकासलाई जोड दिन्छन्, किन होला त भन्दाखेरि के हो त भन्दाखेरि धनी देशहरूमा गरिबी, असमानता, मानव अधिकारको चाहिँ जुन उपलब्धता, यी कुराहरू चाहिँ पहिले हासिल भइसकेको हुन्छ भनेको यी कुराहरूलाई चाहिँ स्थापित गरिसकेका हुन्छन् धनी देशहरूले। तर गरिब देशहरूमा के त भन्दाखेरि गरिबी, असमानता, मानव अधिकारको रक्षा यी कुराहरू चाहिँ कमजोर हुन्छन्। त्यसैले के हो त भन्दाखेरि विकासको लागि चाहिँ गरिबी, असमानता, मानव अधिकारको रक्षा यी पक्षहरूलाई चाहिँ जोड दिनुपर्छ। त्यसैले यो चाहिँ प्राथमिकतामा पर्छ। त्यो हिसाबले के हो त भन्दाखेरि यी कुराहरूलाई चाहिँ विकास गर्नको लागि चाहिँ पहिला चाहिँ के गर्नुपर्छ त आर्थिक वृद्धि गरेर अन्त चाहिँ आर्थिक विकासतर्फ जानुपर्ने रहेछ अथवा आर्थिक वृद्धि सँगसँगै आर्थिक विकासलाई पनि हेरिनुपर्ने रहेछ। त्यो हिसाबले हामीले के त भन्दाखेरि धनी देशहरूले चाहिँ पहिले सामाजिक न्याय चाहिँ को पुनर्वितरण गरेका हुन्छन्, गरिब देशहरूले सामाजिक न्यायको पुनर्वितरण गरेका हुँदैनन्। त्यसै कारणले कमजोर देशहरूले अथवा विकासोन्मुख देशहरूले चाहिँ आर्थिक विकासमा जोड दिन्छन्। अनि धनी देशहरूले सबै नागरिकको विकास, समता, समानता यी सबै प्रदान गरिसकेका हुन्छन्। तर चाहिँ तपाईँको विकासोन्मुख देशहरूमा चाहिँ सामाजिक न्याय, समानता होइन, हाम्रोमा पनि सामाजिक न्याय, समावेशीकरण, सशक्तिकरण होइन, पुनर्वितरण यिनै कुराहरू हाम्रो प्राथमिकता परेको छ। त्यसैले यी कुराहरू इस्टाब्लिस नभएसम्म हामी आर्थिक वृद्धिलाई मात्रै जोड दिँदैनौँ, हामीले आर्थिक वृद्धि र विकासलाई सँगसँगै लान्छौँ र अझ बढी हामीले के गर्छौँ, आर्थिक विकासलाई बढी जोड दिन्छौँ। अर्को चाहिँ के त भन्दाखेरि सशक्तिकरण, क्षमता विकास, शिक्षा स्वास्थ्यको चाहिँ विकास होइन, यी सबै कुराहरू चाहिँ गर्नको लागि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि विकसित देशहरूमा त अब सशक्तिकरण, क्षमता विकास, शिक्षा स्वास्थ्यको विकास यी सबै कुरा त भइसकेका हुन्छन्। त्यसै कारणले उनीहरूलाई त्यसको जरुरी छैन, उनीहरूलाई आर्थिक वृद्धिको जरुरी छ। तर विकासोन्मुख देशहरूमा के हुन्छ त यी पनि चाहिएको छ, आर्थिक वृद्धि पनि चाहिएको छ, त्यसैले आर्थिक विकासलाई बढी जोड दिन्छन्। आर्थिक विकासमा आर्थिक वृद्धि र आर्थिक सकारात्मक परिवर्तन दुईटै कुरा त हुन्छ, मैले भनि पनि सकेको छु। अब पूर्वाधार विकासहरू समेत अब सबै जति चाहिन्छ पूर्वाधार विकासहरू पनि विकसित देशमा भइसकेका हुन्छन्, त्यसैले उनीहरूलाई पूर्वाधार विकासको पनि आवश्यकता छैन, उनीहरूलाई आर्थिक वृद्धिकै आवश्यकता छ। तर विकासोन्मुख देशहरूमा चाहिँ पूर्वाधारकै विकास गर्नु छ, लगानी नै भित्राउनु छ होइन, आर्थिक विकासमै जो बढी जोड दिनुपर्ने हुन्छ। अनि रोजगारी पनि बृहत रूपमा सिर्जना भइसकेको हुन्छ, उद्योग कल कारखानाहरू व्यापक रूपमा हुन्छन्। त्यसैले चाहिँ के त भन्दाखेरि उनीहरूको चाहिँ त्यो सबै कुराहरू भएको कारणले उनीहरूको चुनौती भनेको लगातारको आर्थिक वृद्धि गर्नु नै हो। लगातार आर्थिक वृद्धि गर्नलाई चाहिँ विकसित देशहरूलाई चाहिँ चुनौती रहन्छ। तर अब विकासोन्मुख देशहरूमा चाहिँ रोजगारी चाहिँ पनि कम हुन्छ होइन, उद्योगहरू कल कारखाना पनि कम हुन्छन्, पूर्वाधारको विकास कम हुन्छ होइन, सामाजिक न्याय सशक्तिकरण होइन यी कुराहरू पनि कम हुन्छन्। त्यसैले उनीहरूलाई के छ भन्दाखेरि यी सबैमा पनि ध्यान दिनुपर्ने बाध्यता छ। त्यस कारणले आर्थिक वृद्धिको सन्दर्भ विकसित देशहरूले बढी प्राथमिकतामा राख्छन् र आर्थिक विकासको सन्दर्भलाई विकासोन्मुख देशहरूले बढी आवश्यकतामा राख्छन्।
भनेपछि अब यहाँलाई आर्थिक के अरे विकसित देशले आर्थिक वृद्धिमा र विकासोन्मुख देशहरूले आर्थिक चाहिँ विकासमा बढी जोड किन दिन्छन् भन्ने कुरा आयो भने अब यहाँले राम्रोसँग लेख्न सक्नुहुन्छ भन्ने विश्वास लागेको छ। कृपया यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। पक्कै पनि यति कुराहरू मैले राखिसके पछाडि यहाँलाई आर्थिक वृद्धि र आर्थिक विकास अनि यिनको भिन्नता हैन, आर्थिक वृद्धि र आर्थिक विकासका लागि चाहिने चाहिँ कुराहरू अथवा आर्थिक वृद्धि र विकासका लागि के कस्ता कुराहरू उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू, त्यस्तै गरेर धनी देशले चाहिँ आर्थिक वृद्धिलाई जोड दिन्छन्, गरिब देशले आर्थिक विकासलाई जोड दिन्छन् किन भन्ने सन्दर्भ आयो भने यी सन्दर्भहरू सहित यहाँलाई चाहिँ ज्ञान आर्जन भयो भन्ने कुरा विश्वास लिएको छु। र सँगसँगै यहाँहरूले यी कुराहरू सँगसँगै अलिकति जोड के दिनुपर्छ भन्दा आर्थिक वृद्धि र आर्थिक विकासको यो टपिक अलिक महत्त्वपूर्ण पनि छ। यहाँले चाहिँ जुन यहाँहरूको चाहिँ जुन वार्षिक बजेट छ अनि त्यस पछाडि गएर चाहिँ जुन चाहिँ मौद्रिक नीतिका कुराहरू छ, त्यस पछाडि गएर चाहिँ तपाईँको जुन आवाजिक योजना छ, जुन 15औं योजना छ, यी कुराहरूलाई पनि यहाँहरूले आर्थिक विषयसँग सम्बन्धित रहेर हेर्नुहोला। अब तपाईँको चाहिँ जस्तै योजनाले चाहिँ के गरेको छ त भन्दाखेरि अब 15औं योजनामा चाहिँ यहाँहरूको 74-75को यथार्थ चाहिँ आर्थिक वृद्धि दर चाहिँ के रहेछ 6.8% भएको रहेछ। अब 80-81मा यसको 15औं योजनाको अन्तिममा चाहिँ के लक्ष्य कति रहेछ 10.3को आर्थिक वृद्धि गर्ने रहेछ। भनेपछि यस्ता कुराहरू अहिले कति आर्थिक वृद्धि दर भएको रहेछ, अब चाहिँ लक्ष्य कति रहेछ, केमा कति भएको रहेछ, कृषिमा कति, गैर कृषि क्षेत्रमा कति भन्ने कुराहरू आर्थिक वृद्धिका कुराहरूलाई चाहिँ अलिकति जोड दिएर हामीले त्यो पनि हेर्नुहोला। ती कुराहरू हेरिसके पछाडि वार्षिक बजेटलाई हेरिसके पछाडि र अनि यहाँको चाहिँ जुन मौद्रिक नीतिका कुराहरू छन् यी कुराहरू हेरिसके पछाडि तिनलाई पनि सँगै जोडेर यहाँहरूले लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यहाँलाई धनी देश र आर्थिक किन बढी चाहिँ आर्थिक वृद्धिमा जोड दिन्छन्, गरिब देशले चाहिँ विकासमा किन जोड दिन्छन् भन्ने सन्दर्भ हेर्दाखेरि यी कुराहरू मैले अघि भनेको कुराहरूलाई सँगै जोडेर कहिलेकाहीँ चाहिँ यहाँलाई अलिकति डेटा पनि थोरै हालिदिनु भयो भने राम्रै पनि हुन्छ। तर डेटालाई चाहिँ प्रायोरिटीमा चाहिँ पर्दैन, डेटा चाहिँ लिमिट हिसाबले राख्ने हो, आवश्यकताका आधारमा मात्रै राख्ने हो, धेरै डेटाहरू राख्नु आवश्यक छैन। त्यसैले यति कुराहरू राखिसके पछाडि पक्कै पनि अब यहाँहरूलाई आर्थिक वृद्धि र आर्थिक विकास योसँग जोडिने विषयवस्तुहरूको सन्दर्भलाई चाहिँ अब परीक्षामा यो सन्दर्भमा क्वेसन आयो भने राम्रोसँग लेख्न सक्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ र लेख्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।